हेलो सेवारो सम्पूर्ण मेरो लालीगुराँस ब्लग युट्युब च्यानल साथीहरूलाई। म चाहिँ आज धरानदेखि ताप्लेजुङको यात्रामा छु। हामी चाहिँ अहिले तमोर कुईडोर हुँदै ताप्लेजुङसम्म जाने क्रममा छौँ। यात्रा ट्राभल ब्लगमा कस्तो लाग्छ सल्लाह सुझावको लागि यो भिडियो पुरा हेरेर कमेन्ट गर्नुहोला भन्दै अहिले चाहिँ म धरानको भानु चोकमा छु, भानु चोकको बस स्ट्यान्डमा छु। सम्पूर्ण साथीहरूलाई मेरो युट्युब ब्लगमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरेर बेल आइकनलाई पनि अन गरिदिनुहोला।
सधैँ गाउँघरको यस्तै छ जिन्दगी भरि।
तपाईहरू जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ मेरो लालीगुराँस ब्लगलाई तपाईहरूले कमेन्ट गर्नुहोला भन्दै आज चाहिँ हामी अब धरानबाट ताप्लेजुङको यात्रा क्रममा छौँ। अब हुँदै हामी धरानदेखि छोडेर हामी भेरेटार पुगिसकेका छौँ। भेरेटारमा हामी एकैछिन यसरी भेरेटारको दृश्यहरू हेर्दैछौँ।
मजाले रोप्नु
हामी भेरेटारमा केही बेर अब यहाँ हाम्रो गाडीलाई चेक जाँच भयो। हामी गाडी चेक जाँच भइसकेपछि हामी अगाडि बढ्यौँ।
यो रातो फुल के हो भन्छ दाजु टिप्दियो?
अगाडि बढ्दै गर्दै हामी मूलघाटको अगाडि अगाडिबाट तमोर कुईडोर हिँड्दै हामी चौबिसे गाउँपालिका चौबिसेको फलामेटार भन्ने ठाउँमा छथरे होटलमा पुग्यौँ।
मजाको रहेछ फुल।
छथरे होटलमा हामीले यहाँ खाना खायौँ। एकैछिन रमाइलो दृश्यहरू वरिपरिको भ्यूहरू हेरियो।
हेलो गाइस,
त्यस पछाडि हामी यहाँ केही
welcome है तपाईँहरूलाई।
कुराकानी गऱ्यौँ, गफसफ गऱ्यौँ, भ्यूहरू हेरियो। त्यस पछाडि हामी अगाडि बढ्ने क्रममा छौँ।
यो अमलाको भन्छ होइन यसलाई त?
यहाँ हामी सबैजना साथीहरू छथरे होटलमा खाना खाइसकेपछि यो छथरे होटल भनेको चाहिँ चौबिसे गाउँपालिकाको फलामेटार भन्ने ठाउँमा छ।
हेर्नुहोस् है, मजाले रोप्नु भएको रहेछ फुल। भिडियो गर्दैछ हौ।
अन्त यो तमोर कुईडोरको बाटो हिँड्दाखेरि यहाँ तपाईँहरूले पनि खाना खानुको लागि सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै राम्रो खाना मिठो पनि पाउँदो रहेछ सबै साथीहरू फलामेटार भन्ने ठाउँमा। अब हामी फेरि पुनः गाडी चढ्ने तर्खरमा छौँ।
के मजाको है।
अब हामी गाडीमा चढिसक्यौँ। हाम्रो गाडी निरन्तर अगाडि बढिरहेको छ। हामी ट्याक्सीमा छौँ, निकैजना छौँ, भन्दा पनि 12, 13, 14 जना छौँ।
फेरि के फुलको यो त बारी तर हाम्रो घरमा पनि
यहाँ मसँगै हाम्रो दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, मेरो छेउमा एकजना बाजे पनि हुनुहुन्छ।
यहाँ पनि रोप्नु कुन रहेछ
हामी यात्राकै क्रममा तमोर कुईडोर जाँदैछौँ। केही पिच रोडहरू छ, रमाइलो भ्यूहरू छ। पछाडिको दृश्यहरू हामी पछाडि पार्दै हामी अगाडि अगाडितर्फ लाग्दैछौँ। रमाइलो बाटो रहेछ यो तमोर कुईडोरको बाटो। तपाईँहरू पनि आउनुहोला। ताप्लेजुङको यात्रा कस्तो हुन्छ भनेर यो तमोर कुईडोरको बाटो पहिलोपल्ट म यात्रा गर्दैछु। केही गाडीहरू हामीले पछाडि पार्दै तमरको गढतिरै गढतिर पिच रोडकै पिच रोड केही रोडहरू पार गर्दैछौँ। अब मुनि हेरियो भने तमर खोला निरन्तर सरर बगिरहेको छ। हामी माथि सडकमा गाडीमा ट्राभल गरेर सरर हिँडिरहेका छौँ। तपाईँहरू पनि यो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो लालीगुराँस ब्लग युट्युब च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ।
लो गाइस, हाम्रो कामै यस्तै छ, तमर सेवा गर्ने है। गाउँ चाहिँ हाम्रो यस्तै। हेर्नुहोस् न,
केही बाटोहरू पिच रोड, केही धुलो बाटोहरू, केही कच्ची बाटोहरू पार गर्दै हामी यहाँ एकैछिन साँघुरो बाटोले गर्दाखेरि रोकिनु पर्यो। एकजना अर्को गाडीले धुलो उडाउँदै धरानतर्फ जाँदैछौँ। हामी चाहिँ ताप्लेजुङतर्फ जाँदैछौँ। केही बाटो यस्तो कच्ची बाटोहरू पनि रहेछ। हामी धुलो उडाउँदै अगाडि बढिराखेका छौँ।
भोलि आधी
हामी निरन्तर अगाडि बढ्ने क्रममा यसरी नै हामी धुलो कहिले कच्ची बाटोमा यसरी नै धुलो हल्लिने बाटो पछारिने बाटो हुँदै हामी गिटी ढुङ्गा हिलो खोलामा नालीमा हुँदै हामी अगाडि बढिरहेका छौँ। यही क्रममा हामी निकै अगाडि बढिसकेछौँ। केही यात्राको क्रममा केही पत्ता भएन। दृश्यहरू डाँडा काँडा हिँड्दै हामी यहाँ ट्रक पनि यसो लडिरहेको आराम गरेको ठाउँ पनि देखियो। यही खोलामा बिचरा ट्रकलाई अल्छी लागेर यहीँ सुत्नु परेछ। कच्ची बाटो केही पार गरिसकेपछि हामी धुलो उडाउँदै हामी अगाडि बढिरहेका छौँ।
धुलो उडाउँदै उडाउँदै हामी नेपालको यात्रा, सडक यात्राहरू यस्तै छ, के गर्नु, नेपालको विकास नै यस्तै छ। तपाईहरूले पनि डाँडाकाँडा यसरी धुलो उडाउँदै गाडीमा हिँडिराख्नु भएको होला, याद गर्नुहोस्। आज चाहिँ हाम्रो ट्राभलमा एकजना यो यात्रामा एकदमै रमाइलो यात्रा हुनेछ। हामी निरन्तर तमोर कुइडोरकै बाटो हिँडिराखेका छौँ। फेरि हामीले केही राम्रो बाटो पिच रोड भेटेका छौँ, कालो पत्रे सडक भेटिराखेका छौँ।
मेरो फुल छोडेछ, प्लान्ट छोडेछ।
हामी धुले माटोले आराम गरेर हामी यसरी ट्याक्सीमा हामी हिँडिरहेका छौँ।
यहाँनिरको मेरो प्लान्ट थियो नि त, छोडेछ
हाम्रो गाडीमा हाम्रो दाईहरू दिदीहरू निदाइसक्नु भएको छ।
यो कला जानु।
म चाहिँ भिडियो बनाउँदै तपाईँहरूलाई कस्तो छ के हुन्छ भनेर म निरन्तर अगाडि बढिरहेको छु। अगाडिका साथीहरू पनि आफ्नै सुरमा आफ्नै तालमा गफ गर्दै हुनुहुन्छ।
त्यही त।
म चाहिँ भिडियो बनाउनुमै व्यस्त छु। यही क्रममा निकै अगाडि बढ्दै बढ्दै हामी फेरि पनि निरन्तर दृश्यहरूमा पुगिरहेका छौँ। अब चाहिँ हामी अगाडिको भ्यूहरू देख्नेछौँ। हेर्नुहोस्, तमर खोला तल सलल नै बगिरहेको छ। हामी तमरको कुइडोरै कुइडोर करतिर करतिर छेउछेउमा हामी हिँडिरहेका छौँ। माथि आकाश, आकाशको मुनि भिर पहराहरू, हरियाली जङ्गलहरू, कति रमाइलो दृश्यहरू रहेछ। हामी अहिले चाहिँ एकदमै राम्रो बाटोमा हिँडिरहेछौँ। यो ठाउँमा चाहिँ तपाईँहरू आइपुग्नुभयो भने यो बाइक अथवा मोटर बाइक ट्राभल राइडर गर्नुभयो भने चाहिँ यो ठाउँदेखि तपाईँहरूले रोकेर आराम साथ बसेर डाँडा काँडा भ्यूहरू दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ। तर आज म चाहिँ यहाँ रोकिएर अथवा बसेर यो डाँडा काँडा भ्यूहरू चाहिँ हेर्नुको लागि मेरो समय छैन, किनकि ताप्लेजुङ पुग्नु छ। त्यसै कारणले हामी निरन्तर अगाडि बढिरहेको छौँ। केही अहिले चाहिँ कच्ची बाटोहरूमा पुगिसक्यौँ। हेर्नुहोस्, बाटोहरू एकदमै धुलम्मे सडक छ, ढुङ्गै ढुङ्गा गिटी नै गिटी भएको बाटो पनि छ। केही पार गरिसकेपछि राम्रो बाटो पनि भेटिन्छ, कहिलेको कच्ची बाटो पनि पुगिन्छ। अब फेरि हामी राम्रो बाटोमा पुगिसकेका छौँ। पछाडिको दृश्यहरू यसरी नै देखिनेछ, कति राम्रो भ्यूहरू देखिने रहेछ। यो ताप्लेजुङ जाँदाखेरि तमोर कुइडोरको बाटो यात्रा गर्नु तपाईँहरूले पनि नबिर्सिनुहोला। कुनै दिन मौका मिल्यो भने तपाईँहरू पनि आउनुहोला। यो बाटो एकदमै रमाइलो हुने रहेछ। आज चाहिँ यो ताप्लेजुङको यात्रा एकदमै राम्रो भइरहेछ, रमाइलो दृश्यहरू भइरहेछ, देखिरहेछु, आरामदायक छ, रमाइलोसँग मजाले ट्राभल गर्दैछौँ। हामीले यस्ता गाडीहरू, ट्रकहरू, लामो गाडीहरू पछाडि पार्दै हामी अगाडि बढिरहेका छौँ। पछाडिको दृश्यहरू हामीले हेर्दै हेर्दै छोड्दै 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 गइरहेका छौँ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। मेरो लालीगुराँस ब्लगको भिडियोहरू सबै हेरेर तपाईहरूले पनि मेरो भिडियोमा कमेन्ट गर्नुहोला। तपाईहरूको भिडियोमा पनि म आउनेछु। यसरी नै हामी यात्राको क्रममा छौँ। तपाईहरू पनि यसरी नै ट्राभलहरू गर्नुहुन्छ होला। यसरी नै तपाईहरूले पनि ट्राभल ब्लग भिडियोहरू बनाउन सक्नुहुनेछ। आउनुहोस्, तपाईहरूले पनि भिडियोहरू बनाउनुहोस्, युट्युब च्यानल खोल्नुहोस्, यसरी नै अगाडि बढ्नुहोस्। तपाईँ हामी सबै मिलेर एक अर्कामा साथ सपोर्ट गर्दै जाउँ। मेरो भिडियोलाई पनि सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई मन पर्यो भने सब्सक्राइब पनि गर्नुहोला, साथै नजिकैको बेल आइकनलाई पनि अन गर्नुहोला, ताकि यस्तै यस्तै मेरो ट्राभल ब्लग भिडियोहरू आउनेछ। तपाईहरूले बेल आइकन अन गरिदिनु भयो भने मेरो ट्राभल ब्लगलाई एकदमै मैले भिडियो हाल्ने बित्तिकै तपाईहरूले तुरुन्तै हेर्नु पाउनुहुनेछ। यस्ता रमाइलो दृश्यहरूको भिडियोको ब्लगको साथै हामी अगाडि बढिरहेछौँ। यसरी बढ्दा बढ्दै हामी निकै अगाडि बढिसकेका छौँ। यसरी भिताउँदै कोही पहिरो, कोही भित्ता लडेको, कुनै भत्केको हुँदै हामी यसरी निरन्तर अहिले निकै लामो दूरीसम्म हामीले राम्रो बाटो, कालो पत्रे पिचको बाटो अगाडि बढ्यौँ। निकै पर पुगेपछि तमर नदीलाई निकै तल छोडेर हामी अलिक निकै माथि पहाड पहाड चढ्यौँ। निकै टपको हिल साइडमा, पहाडको साइडमा पुगेछौँ, पत्तै भएन। अब हामीले तमरलाई निकै तल निकै टाढा देख्न सक्छौँ। यसरी हामी माथि डाँडा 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 पुगिसकेका छौँ। एकदम डाँडाको टपतिर, पहाडको चुचुरोतिर, शिखरतिर पुगिसकेका छौँ। यसरी नै हामी निरन्तर अगाडि बढ्ने क्रममा हामी लगभग लगभग हामी पाँचथरको सिमानातिर, धनकुटालाई छोडेर पाँचथरतिर पुगिसकेछौँ। यहाँदेखि चाहिँ एकदमै झन् रमाइलो भ्यूहरू देखिने रहेछ। यहाँदेखि कहाँसम्म देखिन्छ भन्ने कुरा गाडी रोकेर हेर्दा चाहिँ सबै रमाइलो दृश्यहरू देखिने रहेछ। हामी यहाँदेखि हेर्न सक्दछौँ। आउनुहोला तपाईँहरू पनि यो तमोर कुईड डोरको बाटो यात्रा गर्नु, एक दिन भ्रमण गर्नु नबिर्सिनुहोला भन्दै हामी निरन्तर अगाडि बढ्दैछौँ। हामी लगभग पाँचथर फिदिम जाने बाटोमा पुगिसकेका छौँ, तर हामी आज पाँचथर फिदिम जाने छैनौँ, हामी ताप्लेजुङ जानेछौँ। ताप्लेजुङको यात्राको लागि निकै माथि गइसकेपछि अब यहाँ निकै हामी पहाडको चुचुरोतिर पुग्यौँ। अब फेरि हामी ओह्रालोतर्फ झर्दैछौँ, किनकि हामी निकै तल खोलाइसम्म फेरि तमरको गरतिरसम्म झर्नुपर्ने रहेछ। हामी ओह्रालो बाटोमा झर्दैछौँ। यही यात्रामा केही दायाँ बायाँको दृश्यहरू देखाउँदैछु तपाईँहरूले। रमाइलोको साथ मेरो यो ट्राभल ब्लग भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला। तपाईँहरूको सबै साथ सपोर्टको लागि निरन्तर आभारी गर्दछु। यो मेरो भिडियो कस्तो लाग्छ तपाईहरूले पनि सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै तपाईहरूले कमेन्ट गरिदिनुहोला। राम्रो लागे नराम्रो लेख्नुहोस्, नराम्रो भए नराम्रो लेख्नुहोस्। केही तपाईहरूको सल्लाह सुझावले गर्दा म अगाडि बढ्नको लागि सहयोग हुनेछ। तपाईहरूले जे जस्तो लाग्छ त्यस्तै भन्नुहोला। हामी निकै ओह्रालो झरिसक्यौँ, फेरि पनि हामी तमर नदीलाई देख्न सक्छौँ। यहाँ तल निकै गहिरो फेदीतिर छ तमर नदी। हामी पछाडिको दृश्यहरू निहाल्दै अगाडि बढिरहेका छौँ। यसरी निरन्तर पछाडिको दृश्यहरू पनि निहाल्दै ट्राभल गर्दा एकदमै रमाइलो हुने रहेछ। निरन्तर अगाडि बढ्दै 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 हामी निकै ओह्रालोको यात्रा पुगिसकेछौँ। यहाँ हामीलाई केही जनावर गाई वस्तुहरूले हामीलाई डिस्टर्ब गर्यो, हाम्रो गाडी पुनः रोक्नु नै पर्यो। अब त्यसै गरी हामी अगाडि बढिरहेछौँ निरन्तर। यही क्रममा हामी यो सडकको दायाँ बायाँको क्षेत्रमा केही बिरुवाहरू लगाएको पनि देख्छौँ। अब केही फेरि पनि कुनै दिन फेरि नयाँ आउँदाखेरि देख्न सकिन्छ होला यहाँ के को बिरुवा लगाएको छ भनेर। यही क्रममा हामी निकै बेसी पुछारतिर पुगिसकेका छौँ। गाउँको पुछारतिर, बेसीतिर लगभग लगभग तमरेको छेउतिर पुगिसकेका छौँ। एकदमै हामी पहाडलाई छोडेर हामी ओह्रालो यात्रामा छौँ। निकै ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो झरिसकेपछि हामी चाहिँ अब आजको दिनको ब्लगको लागि अलिक नजिकै नजिकै पुगिसकेका छौँ। हुँदै हुँदै हामी कहिले उकालो, कहिले ओह्राली, कहिले धुलो बाटो, कहिले हिलामे बाटो हुँदै निकै अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा हामीले एउटा गाडीलाई तेल हाल्ने fuel centre Kirat petrol fuel सेन्टरसम्म पुगिसकेका छौँ। निरन्तर हामी ताप्लेजुङसम्मको लागि मैले भिडियो बनाउने छु। आजको पहिलो ब्लग यहीँ टुङ्ग्याउँदछु। अर्को ब्लगमा फेरि भेटौँला। हस्त नमस्कार।
पुग्छ खुसी।